पूर्व नेपाल च्याम्पियन, अहिले वर्तमान अमेचर च्याम्पियन, टाइटलमा चाहिँ क्यान्डिडेट मास्टर छु। छोटो समयमा हामीले यहाँहरूलाई मेरो तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। हामीले यस यो पनि केवल एउटा आवाज हो, हामीले गर्न सक्ने भनेको हाम्रो आवाज बुलन्द मात्रै गर्न सक्छौँ। सर्टेन कुराहरू यसमा यहाँ लेखेका छौँ। यद्यपि म त्यो पढाएर धेरै कुराहरू छन् जुन हामीले आज यसमा राख्न सकेका छौँ। यदि हामी त्यो सबै राख्न थाल्यौँ भने सायद धेरै नै पायो। अहिले किन बोल्नु पर्यो यो अवस्थामा भन्दाखेरि यो चाहिँ कुनै पनि कुराको एउटा भन्छ नि एउटा नीति भयो, हामीले के गर्नु, किन चाहिँ अब बोल्दैनौँ, अहिले नै बोलेन भने कहिले बोल्छौँ भन्ने हिसाबले चाहिँ हामीले आज यो यहाँ पढेर सुनाउँछु र त्यसबाहेक पनि के के कुराहरू छन् हामीले यहाँ एड गर्दै जानेछौँ। हाम्रा निमन्त्रणालाई स्वीकार गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका हार्दिक अपारदर्शिताबारे विभिन्न समयमा उठाएका विषयमा नेपाल बुद्दिचालमा हामीले उठाएको मूल विषय शक्तिको दुरुपयोग गर्दै गरिएको मनोमानी निर्णय, आर्थिक अपारदर्शिता, नेपालमा चेस खेलाडीको छनौट कमिटी नबनाइने तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराइँदा आफू अनुकूल व्याख्या गर्ने, चेस च्याम्पियनसिपमा नेपालको तर्फबाट सहभागी गराउँदा पनि बिना कुनै आधार खेलाडी चयन गरिएको कुरामा हाम्रो सहभागी कुनै पनि खेलाडीका विषयमा हाम्रो आपत्ति छैन। महासङ्घले छनौटको प्रक्रिया नबनाई सहभागी गराउने शैलीले हामी चेस खेलाडीमाथि सधैँ एक प्रतियोगितामा पुरस्कार रकमको 5% उठाइने गरेको छ। यसका बावजुद परिचित र स्थापित राष्ट्रिय खेलाडीहरूको जीवनमा आउने गरेको ठुला दैवी विपत्ति तथा गम्भीर स्वास्थ्यको समस्यामा समेत सङ्घको यो रकम खर्च हुन गरेको छैन। मैले यसमा थोरै एड गरेँ। हालसालै अहिले नै हाम्रो amateur champion, Asian amateur champion Krishna Thapa जो इन्डियामा चाहिँ ट्रेनिङ गर्ने, यसमा चाहिँ उहाँको एक्सिडेन्ट भएर अहिले उहाँ बेड रेस्टमा हस्पिटलाइज हुनुहुन्छ। हामीले अरू खेलाडीहरू, पूर्वका खेलाडीहरू साथीहरूले धेरै उहाँलाई सर्टेन अमाउन्टहरू जम्मा गरेर केही सहयोग गर्यो, तर महासङ्घले जहाँ चाहिँ 5% पहिला त अझै 10 धेरै धेरै उठाइन्थ्यो, अहिले 5% गरिएको छ हरेक टुर्नामेन्टको प्राइस फन्डको। त्यसबाट एक पैसा नै अहिलेसम्म उहाँलाई सहयोग पनि गरिएको छैन। हामीले धेरै आवाज उठायौँ, एउटा विज्ञप्ति पनि एउटा सहयोगको केही एउटा हुन आश्वासन पनि दिन सकिएको छैन। मैले त्यो यहाँ थोरै एड गरेँ। तसर्थ नै भिसा प्रक्रिया सुरु नगर्नु र राष्ट्रिय खेलकुद परिषदबाट भिसा प्रक्रियाका लागि स्वीकृत नामभन्दा बढीको भिसा दिन प्रयास गर्नु लगायत महासङ्घकै कमी कमजोरीका कारण भिसा नपाएर नेपाली खेलाडीले सहभागिताको अवसर गुमाएको हाम्रो ठहर छ। महासङ्घको छनौट नीति प्रष्ट नभएका कारण सो समयमा पनि महिला स्पर्धामा सहभागिता विवाद भएको थियो। यो महिलाको विवादमा चाहिँ मैले यहाँ एउटा अट्याच पनि गरेको छु। हाम्रो तारा घलेजी के भएको थियो भन्दाखेरि पुरुषकोमा चाहिँ हाइएस्ट रेटेडलाई सिधै खेलाउने भन्ने उहाँले निर्णय गर्नुभएको थियो। त्यही उसमा चाहिँ तारा घले जो चाहिँ त्यतिखेरको हाइएस्ट रेटेड हुनुहुन्थ्यो, उहाँले निवेदन दिनुभएको थियो मैले जान पाऊँ भन्दाखेरि त उहाँको हकमा चाहिँ यो लागू गरिएन। मैले अघि भने नेपाल फिडेको क्याटेगोरी 4 अन्तर्गतको देश भएका कारण यसबाट पाउने सुविधा समेत हामीले नपाएको आभास गरेका छौँ। यस विषयमा नेपाली खेलाडीहरूले आवाज उठाउँदा ओलम्पियाडमा समेत टिममा गए पनि खेल्न नदिने धम्की दिने गरेको सामान्य भइसकेको छ। अन्त्यमा हामी चेस कर्मी नेपाल बुद्दिचाल महासङ्घको आर्थिक रिपोर्ट माग गर्दै माथि उल्लेखित घटना तथा अब आउने हामीले एक्सप्लेन गर्ने अरू घटनाहरूको बारे छानबिन गर्दै तथ्य बाहिर आउनुपर्ने कुरामा जोड दिन चाहन्छौँ। साथै हङ्गेरीको बुडापेस्टमा भएको चेस ओलम्पियाडमा नेपाली टोलीको गुमेको छानबिनको अवसर र यसका कारणको विषयमा पनि छानबिनको माग गरेका छौँ। साथ यसै घटनाले पनि सङ्घ अयोग्य भएको पुष्टि भएको छ। हामीसँग व्यतिथिका अझै धेरै लामा श्रृङ्खलाहरू नै छन्। यस व्यतिथिको विषयमा आवश्यक कारवाही गरी पाऊँ भनी हामी राष्ट्रिय खेलकुद परिषदमा जोरदार माग गर्दछौँ। नेपाल बुद्दिचाल सङ्घको महासङ्घको मौजुदा कार्य समिति विघटन गर्दै अर्को कार्य समिति गठन समेत माग गर्दछौँ।
मलाई चाहिँ कस्तो भन्दाखेरि टुर्नामेन्टको लागि चाहिँ I still remember, त्यो चाहिँ 31 तारिक बिहान बिहान चाहिँ हाम्रो प्रेसिडेन्टजीले चाहिँ कल गर्नुभयो। कल गरेर चाहिँ भन्नुभयो, प्रेस रसियामा टुर्नामेन्ट हुन लागेको छ, तिमी जाने हो कि होइन, सबै एकोमोडेसन मिल्सहरू सबै फ्री छ, टिकट पनि प्रोभाइड गर्छ। मेरो फर्स्ट क्वेसन चाहिँ मलाई ब्राउजर पठाउनुहोस्, म पहिला ब्राउजर हेर्छु अनि त्यसपछि मात्रै तपाईँलाई म डिसिजन दिन्छु भन्दाखेरि चाहिँ उहाँले हामीसँग टाइम छैन, छिटो डिसिजन देऊ भन्नुभयो क्या। हुन्छ दाइ, त्यसो भए नाम पठाइदिनु न त भने। अनि त्यसपछि ब्राउजर अझै आएको छैन, कस्तो टुर्नामेन्ट केही पनि थाहा छैन। अनि त्यसपछि एउटा ग्रुप बनाउनु भयो उहाँहरूले, जसमा चाहिँ म अहिले सहभागी भएको Purushottam Silwal, Sindira Joshi plus president plus general secretary हुनुहुन्थ्यो उहाँ। अनि त्यसमा चाहिँ ग्रुपमा चाहिँ पासपोर्ट माग्नुभयो होइन, हामीले पासपोर्ट प्रोभाइड गरिदियौँ। अनि त्यसपछि चाहिँ केही दिनपछि चाहिँ हामीलाई चाहिँ भनौँ न त्यो टुर्नामेन्टको प्रोस्पेक्टस पठाउनु भयो। प्रोस्पेक्टस भन्नाले पनि इन्भिटेसन जुन चाहिँ रसियन फेडरेसनले पठाएको थियो हामीलाई, त्यो फेडरेसनको इन्भिटेसनमा के थियो भन्दाखेरि चाहिँ एकजना चाहिँ professional chess player from men's, एकजना एमेच्योर, एकजना चाहिँ फिमेल, प्लस जो म्यानेजर अथवा जो जानुहुन्छ उहाँ पनि एक प्रकारले प्लेयर हुनु पऱ्यो, जसले चाहिँ सब्सटिट्युट 3+1 हुनु पऱ्यो भनेको थियो होइन।
अनि त्यसमा ठिकै छ। अनि जब हामीले हेऱ्यौँ एमेच्योर इन जेनरल चाहिँ 2000 बिलो मान्छ क्या, तर वर्ल्डमा चाहिँ एमेच्योरलाई 2300 बिलो पनि मान्छ। अनि त्यसमा चाहिँ हाम्रो पुरुषोत्तम सिलवालले चाहिँ क्वेसन सोधेको क्या, is it like 2300 below or 2000? If it's 2000 हामी दुईजना क्राइटेरियामा पर्दैनौँ। अनि सोद्धाखेरि चाहिँ जेनरल सेक्रेटरीजीले चाहिँ amateur is equals to like below 2300 भन्नुभयो। त्यसपछि ओके लाइक म नेपाल च्याम्पियन, पुरुष नेपालको सेकेन्ड प्लस महिलाबाट सिद्धिराज जोशी फर्स्ट हुनुहुन्छ, okay criteria meets will go भन्ने भयो। त्यसपछि मैले चाहिँ नेक्स्ट डे चाहिँ मैले प्रेसिडेन्टलाई चाहिँ हाम्रो भिजाको के भइरहेको छ सोद्धाखेरि उहाँले चाहिँ भिजाको पैसा लाग्छ, आफैले तिर्नुपर्छ, अनि उनीहरूले इन्भिटेसन पठाउँछ, अनि त्यसपछि एप्लाई गर्नुपर्छ भन्नुभयो। हुन्छ नो प्रब्लम भने। त्यसपछि बारम्बार भनौँ न एक हप्ताको दौरानमा मैले कल गर्दा फोन उठाउनुहुन्न, म्यासेजको ग्रुपमा पनि म्यासेज गरेको थिएँ, रिप्लाई गर्नु भएन होइन। अनि त्यो भयो। अनि सडनली 31 अगस्त अनि 6 सेप्टेम्बरमा त्यो दिन चाहिँ शनिबारको दिन चाहिँ हाम्रो अस्ति बच्चाहरूको काजस्तानका मान्छेहरू आउँदाखेरि चाहिँ टुर्नामेन्ट गराउनु भएको थियो, त्यसको चाहिँ प्राइज सेरेमनीको दिन स्याटरडे थियो। मलाई बिहानै चाहिँ हाम्रो सिन्दिरा जोशीजीले चाहिँ फोन गर्नुभयो, भाइ मलाई चाहिँ फोन आयो भिजाको लागि चाहिँ सोमबार एप्लाई गर्नुपर्छ। अनि हाम्रो ठ्याक्क यो जेनजीको आन्दोलन हुनुभन्दा अगाडि ठ्याक्क स्याटरडेमा अनि एप्लाई गर्नुपर्छ भनेर फोन आयो। तिमीलाई फोन आयो कि आएन? दिदी मलाई त फोन आएको छैन, म एकचोटि पुरुषोत्तम सिलवाललाई पनि सोध्छु भने। अनि मैले पुरुषोत्तमलाई फोन गर्दाखेरि छैन दाइ आएको छैन, अनि एकचोटि कल गर नि त, मेरो फोन त उठाउनुहुन्न होइन, म धेरैचोटि फोन गर्छु फोन उठाउनुहुन्न। अनि कल गर्दा भन्दा ठिकै छ दाइ आज हामी प्राइज सेरेमनीमा जान्छौँ, त्यहाँ भेटेर कुरा गरौँला भन्ने भन्यो होइन। अनि म पनि बच्चाहरू मेरो खेलिरहेको थियो, म पनि त्यहाँ गएँ। अनि बल्ल चाहिँ मैले थाहा पाएँ कि ओके एमेच्योर भनेको 2000 बिलो रहेछ भनेर क्या। एक हप्ताको दौरानमा चाहिँ हामीलाई किन, मलाई भनौँ न हामीलाई चाहिँ किन थाहा पाइएन होइन। त्यो चाहिँ एउटा इन्भिटेसनमा पनि के लेखाएको थियो भन्दाखेरि यो चाहिँ हाम्रो जस्ट फर्मल इन्भिटेसन हो, हामीले चाहिँ अझै मजाले टुर्नामेन्टको बारेमा डिस्क्रिप्सन चाहिँ हामी अर्को पनि पठाउँछौँ भनेको थियो क्या होइन, त्यो हाम्रो सुरुमा पठाएकोमा चाहिँ। अनि स्याटरडे मैले अब प्रेसिडेन्टसँग कुरा गरेँ, दाइ के भइरहेछ त भिजाको लागि चाहिँ के कुरा भइरहेछ भन्दाखेरि त्यति बेला चाहिँ उहाँले भन्नुभयो एकजना बिलो 2000 पठाउनु पर्ने भयो, तिम्रो र पुरुकोमा चाहिँ डिसाइड गर्नुपर्छ। तर त्यो भन्ने क्रममा नै उहाँले मानसिकता चाहिँ देखाइसक्नु भएको थियो कि पुरुलाई डिसाइड गर्छु, एजेन्टलाई चाहिँ पुरु भाइको हाइएस्ट रेटेड होइन, नेपालको हाइएस्ट रेटेड भनेर चाहिँ भन्नुभयो। प्लस उसले चाहिँ अहिले जहाँ पनि जाँदाखेरि उसले आफैले पैसा हालेर गइरहेको छ होइन, अनि पैसा हालेर गइरहेको छ, उसलाई हामीले चान्स दिनुपर्छ। के आधारमा चाहिँ भन्दाखेरि अहिले चाहिँ फ्रीमा आइरहेको छ, फ्रीमा चाहिँ हामीले पुरुषोत्तम सिलवाललाई पनि पठाउनुपर्छ जस्तो उहाँले चाहिँ मलाई भन्नुभयो। तर त्यसमा चाहिँ उहाँले के पनि भन्यो भने यो चाहिँ सङ्घमा बैठक गरेर निर्णय गर्नुपर्छ भन्नुभयो होइन। ठिक छ त, एउटा कुरा याद राख्नु, म पनि नेपाल च्याम्पियन हो होइन, एउटा राइट चाहिँ मेरो पनि आउँछ, एउटा ब्रागिङ राइट एक वर्षमा कुनै पनि इन्टरनेसनल टुर्नामेन्ट हुँदाखेरि होइन एउटा क्राइटेरिया गर्दा पहिला नेसनल च्याम्पियनलाई चाहिँ एउटा सोध्नुपर्छ, अथवा भनौँ न एस लाइक नेपाल च्याम्पियन भएको के नै अस्तित्व रह्यो त होइन भनेर मैले भनेँ। अनि त्यसपछि मैले बेलुका चाहिँ उनीहरू त्यही दिन चाहिँ बस्ने भनेको थियो, सचिवालय मिटिङ भन्छ तिनीहरूको होइन, I don't know who are there. So त्यति बेला चाहिँ मैले जेनरल सेक्रेटरीलाई फोन गरेँ। अनि जेनरल सेक्रेटरीले चाहिँ के भन्नु भन्दाखेरि हामीले हेरा प्रेसिडेन्टजीलाई चाहिँ हामीले सबै जिम्मेवारी दिएको छौँ जस्तो कुरा गर्नुभयो होइन। अनि एकचोटि उहाँसँग कुरा गर न, तिमीहरू दुईजना को डिसाइड गर्छ जस्तो कुरा गर्नुभयो। फोन गरेँ, फोन उठाउनु भएन। नेक्स्ट डे अन सन्डे मैले कल गर्दाखेरि चाहिँ पुरु भाइले नै भन्यो लाइक बिलोमा चाहिँ एकजना जो अहिले पार्टिसिपेट गर्नुभएको छ शैलेन्द्र नेउपानेज्यू, उहाँ चाहिँ गइरहेको छ, प्लस अनि मेरो नाम चाहिँ पठायो, मतलब पुरुषोत्तम सिलवालको नाम चाहिँ पठायो भनेर भन्यो होइन। भनेपछि अब सक होइन, अब क्राइटेरिया के हो त होइन, म नेपाल च्याम्पियन भएर पनि टुर्नामेन्टको एक्सपोजर नपाउनुमा के मेरो गल्ती हो? अब नेपाल च्याम्पियन नभएर पनि अरूले खेल्न पाउने हो त अब होइन। अनि त्यो भएर मैले प्रेसिडेन्टलाई कल गरेँ, उहाँले मलाई कन्भिन्स गर्न खोज्नुभयो, but I am not convinced होइन। मैले जेनरल सेक्रेटरीलाई कुरा गर्दा पनि यो हाम्रो सबैको डिसिजन जस्तो कुरा गर्नु, हामीले सिग्नेचर गरेका छौँ त्यो कुरामा माइनर भनौँ न होइन, गरेका छौँ भनेर भन्नुभयो। अनि त्यसपछि मैले शैलेन्द्र नेउपानेज्यूलाई चाहिँ कसरी पठाउनु लगाएको भनेर कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीले अरूलाई पनि सोध्यो, फर इक्जाम्पल आशिषलाई सोध्यो भनेर भन्यो, प्लस सुशील चौधरीलाई पनि सोध्यो भन्यो। अनि कुन आधारमा सोध्यो भने रेटिङको लिस्टमा। अनि त्यति बेला नेपाल च्याम्पियन उहाँ हुन्थ्यो, उहाँलाई सोधेको रहेन रहेछ, पछि थाहा पाएँ, उसलाई पनि सोधेको रहेन रहेछ थाहा पाएँ होइन। अनि त्यही अन्तर्कालमा चाहिँ मैले चाहिँ सुशील चौधरी जसलाई चाहिँ सोधेको थियो, मैले सोधेको थिएँ तिमीलाई कहिले सोधेको थियो त यो बारेमा सोध्दा, अब उसले चाहिँ मलाई सेप्टेम्बर 3 मा सोधेको थियो, which was Wednesday, मलाई थाहा भएको स्याटरडे होइन। भनेपछि 3 दिन अगाडि नै थाहा भइसकेको थियो कि अन्डर 2000 पठाउनु पर्छ भने हामीलाई किन इन्फर्म नगरेको त होइन। यो त कस्तो भन्दाखेरि इन्फर्मेसनै हामीलाई नदिएको हो नि त होइन। सबै डिसिजन गर्ने लास्टमा चाहिँ ए तिमी जान पाएन because of that that भनेर भएन नि त होइन। इन्फर्मेसन त मजाले पास गर्नु पऱ्यो नि त होइन। सो यसकै आवाज उठायो।
अनि योभन्दा अगाडि पनि मैले हाम्रो यसमा मेन्सन गरेको छैन, एसियन कन्टिनेन्टलको कुरा पनि के छ भन्दाखेरि यो चाहिँ दुबईमा अराउन्ड मे फर्स्ट विकमा भएको थियो होला सायद। त्यति बेला म जनवरीमा टुर्नामेन्ट गर्दाखेरि म नेपाल च्याम्पियन, अनि त्यो अफिसियल टुर्नामेन्ट एसियन कन्टिनेन्टलमा फुल राइट लाग्छ मलाई जानलाई। सोधेको पनि हो, प्रेसिडेन्टले फोन गर्नुभयो। त्यति बेला पनि तिनजनालाई चाहिँ एउटै क्याटेगोरीमा पठाउने होइन, जुन चाहिँ लेस लाइकली अहिलेसम्म नेपालबाट त्यसरी गएको छैन। किनभने पहिलो कुरो त टिकट पे गर्नुपर्छ, रेजिस्ट्रेसन, इन्ट्री फीहरू सबै पे गर्नुपर्छ, प्लस एकजनालाई मात्रै अर्गनाइजरले सबै मिल एन्ड एकोमोडेसन प्रोभाइड गर्छ। रेस्ट जो दुईजना जान लाग्छन् तिनीहरूलाई चाहिँ सबै खर्च आफैले हाल्नुपर्ने हुन्छ क्या, plus invitation plus registration fee अझै डबल चार्ज लाग्छ क्या। त्यस्तोमा चाहिँ प्रेसिडेन्टले चाहिँ तिनजनालाई सोधेको थियो, नाम चाहिँ म, सुश्रुत दाहाल प्लस पुरुषोत्तम सिलवाललाई सोधेको थियो होइन। अनि त्यति बेला नि मलाई सोद्धाखेरि रुपेश एसियन कन्टिनेन्टल जाने हो त भनेर सोद्धाखेरि दाइ कन्डिसन के के छ त, मलाई के पाउँछ त, म नेपाल च्याम्पियन भएर पनि यदि मैले जस्ट सोधेँ के के पाउँछ भनेर सोद्धाखेरि चाहिँ उहाँले टिकट हामी हालिदिन्छौँ, रेजिस्ट्रेसन फी र इन्ट्री फी चाहिँ तिमीले नै हाल्नुपर्छ भनेर जस्तो कुरा गर्नुभयो पहिला सुरुमा। अनि मैले दाइ नेपाल च्याम्पियन भएर पनि होइन यदि मैले पैसा राखेर जानु पऱ्यो भए फेडरेसनमा तपाईँहरू भएको के काम लाग्यो त होइन, आखिरमा तपाईँ हुनु र नहुनु एउटै फरक त परेन नि त। प्रेसिडेन्ट I mean federation भइसकेपछि तपाईँहरूले त ल्याउनु पऱ्यो नि त, स्पोन्सरहरू ल्याउनु पऱ्यो होइन, खेलाडीहरूलाई चाहिँ दिनु पऱ्यो नि त सुविधा होइन। नेपाल च्याम्पियन भयो न नेसनल च्याम्पियनसिप जित्दाखेरि एक रुपियाँ पनि पाइएन होइन, जस्ट एउटा ओके एउटा एसियन जवानमा हामीलाई चाहिँ फ्री टिकट भयो, त्यो त मेरो ब्रागिङ राइट हो, त्यो उहाँहरूले पठाउनै पर्ने हुन्छ क्या होइन। इन्टरनेसनल टुर्नामेन्टमा सहभागिता गराएन भने maybe like FIDE can boycott हुन्छ नि, त्यस्तो कारणले चाहिँ उहाँहरूको चाहिँ कस्तो जुन पनि टुर्नामेन्टमा जित्यो भने टिकट पठाउने भनेर भन्नुहुन्छ, but still not it's not valid नि त, नेसनल च्याम्पियन भएर केही पनि पाउँदैन नि त। अनि त्यसमा चाहिँ मैले सोद्धाखेरि ल हुन्छ तिमी एउटा हालेर जाऊ, आइदर रेजिस्ट्रेसन फी अरू इन्ट्री फी हालेर जाऊ भनेर, हुन्छ त म एउटा हालेर जान रेडी छु, तपाईँ प्रतिक्रिया मतलब अगाडि प्रोसेस गर्नु भन्यो। अनि त्यो कुरामा चाहिँ अनि यता सुश्रुत दाई प्लस पुरु दाईलाई पनि सोधेको थियो। अनि पुरुषोत्तम सिल्वा उसले चाहिँ म सबै पैसा हालेर जान्छु भनेर पनि कुरा गरेँ होइन। अनि एट the and चाहिँ के भयो भन्दाखेरि पुरुषोत्तम सिल्वालाई पनि पठाइएन होइन। अनि मलाई चाहिँ अब मसँग दाई र मेरो कुरा हुन्थ्यो, अनि त्यही कुरा हुँदा हुँदै दाईले चाहिँ मलाई अन्त भाइ मलाई चाहिँ पासपोर्ट माग्यो, तिमीलाई मागेको मागेन, पुरु भाइसँग पनि पासपोर्ट मागेको छ। अनि अब सब क्या अब यो पनि अगेन क्या बोयकट, नेपाल च्याम्पियन छु, अब मलाई चाहिँ सोधेको छैन, मेरो पासपोर्टहरू मागेको छैन होइन। अनि प्रोभाब्ली उहाँहरूसँग नि होला होइन, पठाइरहेको हुन्छु होला भन्ने पनि भनेर मैले केही पनि लिइनँ, I just waiting and watch होइन, के चाहिँ गर्नुहुन्छ। अनि एट the and अब नजिकै भएपछि दाइ के भयो त प्रोसेस होइन, मेरो नाम पठायो कि पठाएन भन्दा रुपेश तिम्रो नाम पठाएन, किन सोद्धाखेरि तिमीले पैसाकोमा किचकिच गर्यो जस्तो कुरा गर्नुभयो, तिमीले पैसा हालेर जाँदैन जस्तो कुरा गर्यो। अरे बाबा मैले तपाईँसँग कुरा गर्दाखेरि मैले स्ट्रेट कुरा गरेको थिएँ, म एउटा इन्ट्री फी अथवा रेजिस्ट्रेसन फी तपाईँले भनेअनुसार म तिर्छु, टिकट तपाईँले हालिदिनुहुन्छ भन्नु नै भएको छ, म त्यसरी जान्छु भन्दा भन्दै पनि तपाईँले मेरो नाम नपठाउनुको कारण त के? यदि मैले दुइटै हाल्नुपर्ने थियो भने तपाईँले मलाई पहिला सोध्नु पऱ्यो नि त होइन। यो चाहिँ कस्तो भन्दाखेरि मेरो अधिकार मिचेर अरूलाई पठाउनु खोजे जस्तो भयो क्या होइन। यसमा पनि अनि एकदमै त्यति बेला नै हाम्रो भनौँ न अलिकति कुराहरू भयो। अनि अगेन लाइक होइन यसपालि यस्तै भयो जस्तो कुरा गऱ्यो अनि डिसमिस क्या। अनि
मसँग कोही कोच छ भने उसलाई लाई चान्स दिनुपर्छ। कसरी दिनुपर्छ भन्दा हामी सचिवालय बैठक बस्ने, हामी निर्णय गरिदिने। मैले त्यहाँ हाम्रो माग त्यसो भए के हो भने उहाँहरूले यो नेसनल च्याम्पियनसिपको केही नगर्नुहोस्, उहाँहरू सचिवालयमा बस्नुहोस्, यो नेपाल च्याम्पियन भनेर टिका लगाइदिनुहोस्, उहाँलाई पठाइदिनुहोस्। त्यसमा सिम्पल छ। किन अफिसियल टुर्नामेन्ट गर्नु पऱ्यो, किन त्यत्रो खर्च गर्नु पऱ्यो, किन प्लेयरको टाइम वेस्ट गर्नु पऱ्यो। अर्को कुरा भनेको नेसनल च्याम्पियन हुन्छ होइन, त्यसमा तपाईँको बजेट भनेको अस्तिको नेसनल च्याम्पियन 24 लाख भनेर देखाइएको छ, जबकि तपाईँ जतिसुकै हिसाब गर्नुहोस्, हामीले पनि कार्यक्रम गरेका छौँ, हामी 3 लाख 4 लाखमा 5 दिनको कार्यक्रम हामीले भर्खर सम्पन्न गरेका छौँ। कुन टुर्नामेन्टमा कति खर्च हुन्छ हामीलाई थाहा छ। खेलाडीले एक पैसा त्यहाँ प्राइज मनी पाएको छैन, न उहाँको भाडाको पाएको छ, न भत्ता पाएको छ, तर बजेट भने 24 लाख निकालिएको छ। त्यो कसरी हुन्छ, कुन आधारमा हुन्छ, न्युजमै आएको कुरा हो। त्यसमा पनि हाम्रो आर्थिकमा एकदमै हाम्रो ऊ छ, किनभने हामीले पाउने सुविधा जुन फिडेले पनि खेलाडीलाई दिने सुविधाहरू हामीमा आइपुग्दैन, त्यो विगतदेखि नै हो। हाम्रो बदाईहरू नवीन दाईहरू हुनुहुन्छ, उहाँले भोगेकै कुरा हो, उहाँले बोल्न सक्नु भएन, त्यो भिन्नै कुरा हो। तर अहिलेको जमाना त्यो छैन, हामी बोल्नेछौँ। अब हामीलाई बोइकट गरिन्छ भोलि गएर यही कुरामा। म त सबभन्दा बढी परेको पीडितै मै छु अहिलेसम्म। मैले जहाँ जहाँ बाहिर गएर खेलेँ, मैले आफ्नो पैसा लगाएर खेलेको छु। अस्ति पनि रसियामै नेसनल टिम च्याम्पियनसिप भयो, हामी खेल्न गयौँ, लास्टमा पैसा आफैले हाल्यौँ, जानुपर्छ देशको लागि जानुपर्छ भनेर उहाँले महासचिवले उचाल्नु भयो। तर अल्टिमेटली गएर त्यो कहीँ पनि न परिषदले पैसा दियो न महासङ्घले दियो। भनेपछि हाम्रो पीडा त्यही हो अहिले। अब अरू केही यहाँहरूको अरू थप क्वेसन छ भने हामी
ओलम्पियाड भनेको चेस प्लेयरको सबैभन्दा ठुलो अचिभमेन्ट हो।
त्यहाँ जान नपाउने भन्ने बित्तिकै उहाँहरूले पनि इन्टरनल मिटिङहरू गर्नुभयो, हामी छानबिन गर्छौँ भन्नुभयो र गर्छौँ भनेको एक वर्ष भइसक्दाखेरि पनि होइन, अब एज अ ओलम्पियाड प्लेयर म पनि थिएँ, यहाँ रूपेश पनि थियो, अरू हामी 8जना अरू पनि हुनुहुन्छ, हामीले अहिलेसम्म आन्सर पाएको छैनौँ होइन। अब हामीले फेरि क्वेसन सोधेनौँ भने उहाँहरूको मिटिङ पनि हुँदैन, डिस्कसन गर्नु पर्दैन, यिनीहरूले बिर्सि नै हाल्छन् भन्ने पनि भावना देखियो होइन। यो चाहिँ अब एउटा दुईवटा मात्र होइन, 10-20वटा कुरा नै मिक्स भएको भए भनेपछि त कि अब उहाँहरूले ट्रान्सपरेन्सी पनि देखाउन सक्नु भएन होइन। फाइनेन्सियल कुराहरूमा पनि ल ठिकै छ नि त, चलि नै रहेछ, बजेट बाहिर देखाउनु पर्दैन, हामी गरि नै हाल्छौँ भन्ने खालको भयो। विदेशबाट कति पैसा आउँछ त्यसको हिसाब काहीँ पनि छैन, किनभने फिडेबाट tens of thousands of dollar आउँछ यहाँ होइन, चुनावको बेलामा मजाले आइरहेको हुन्छ पैसा, त्यो पैसा कहाँ कसरी युज हुन्छ 20-25 वर्ष भयो होला आएको, अहिलेसम्म थाहा छैन। जबकि त्यो पैसा मजाले युटिलाइज हुने हो भने चेस अहिले अर्कै ठाउँमा पुगिसक्थ्यो होला होइन। अब यही पारदर्शिताको कुरा अनि इन्टरनेसनल टुर्नामेन्टमा प्लेयरलाई फेयर रूपले सेलेक्ट गरेर पठाउने कुरा र जुन डिस्कसन हुन्छ उहाँहरूको सचिवालय भन्ने कुरा, त्यहाँ चाहिँ सदस्यहरूले पनि इन्टरफेरेन्स गर्न नपाउने र दुई तिनजना मिलेर डिसाइड गरेर सङ्घ चलाउने। यो भनेको जसरी अब जेनजीले विरोध गर्नुभएको थियो, यो चाहिँ डिक्टेटरसिप जस्तै चलिरहेको थियो नेपालमा भनेर, हामीले पनि यो चाहिँ डिक्टेटरसिपै देखिरहेको छौँ। 3जना भयो, 4जना भयो, सङ्घ चलायो, हामी चाहिँ चुप्प लाएर बस्नुपर्ने होइन। हामीले गरेको मागहरू चाहिँ उहाँहरूले सुनिदिनु भएन, यत्रो वर्ष नसुनिदिनु भनेको उहाँहरू चाहिँ के डिजर्भिङ हुनुहुन्छ त सङ्घ चलाउनमा? होइन, डिजर्भिङ भए त हामीले बोलेको कुराको आन्सर आउँथ्यो होला, हामीले गरेको यहाँ मेलहरूको आन्सर आउँथ्यो होला। यत्रोचोटि होइन सोधिरहेको क्वेसनहरूलाई उहाँले ए ल है खेलाडीहरूले बोलेका छन्, हामीले पनि राइट डिसिजन गर्नुपर्छ र राइट मान्छेहरूलाई पठाउनुपर्छ भन्ने कुराहरू उहाँहरूले गर्न सक्नुहुन्थ्यो होला। त्यसबाटै हामीले कन्क्लुड गरेका हौँ कि ओके साँच्चै नै उहाँहरू डिजर्भिङ हुनुहुँदैन रहेछ होइन, हुने भएको भए यत्रो वर्ष हुन्थ्यो होइन। अब हामीले पनि यो चाहिँ लास्ट स्टेप भएर मात्रै होइन, यो नत्र सङ्घ विघटन गर्न हामीले रिक्वेस्ट गर्नु, माग गर्नु भनेको हामी खेलाडीलाई जरुरत छैन होइन। हामी सबैजना अब खेललाई माया गरे पुग्ने ठाउँबाट उहाँहरूले चाहिँ अब यो होइन कसरी कसरी यो त डर्टी पोलिटिक्सतिर हामीलाई छिराउनु भएको छ होइन। हामीलाई छिर्न मन छैन, किनभने उहाँले राम्रो पोलिटिसियन उहाँहरू हुनुभएको भए खेलाडीले खेलमा मात्र ध्यान दिन पाउँथ्यो, तर हामी खेलाडी भएर पनि अहिलेसम्म खेलमा ध्यानै दिन पाएनौँ। कसले के गर्दैछ, कसलाई कहाँ पठाउने हो होइन। अब प्रोजेक्टहरू आउँछ विदेशबाट टुर्नामेन्टको लागि, चेसिङ स्कुलको लागि आउँछ, त्यो बजेट के कसरी युज भइरहेछ, युज भएको छ कि छैन त्यो पनि थाहा छैन। पहिला अब एसआईको ट्रेनिङ भन्ने भएको थियो, जुन चाहिँ प्याप्सनको स्कुलबाट हामीले लगभग 200-300 जना स्टुडेन्ट भनेको टिचरहरूलाई त मैले आफै पढाएको छु होइन। त्यो सबै स्कुलहरूमा चाहिँ चेस सुरु गर्ने भनेर एउटा होइन ठुलै मिटिङ भएको थियो भनौँ, र त्यो पनि लगभग 1.5 वर्ष भइसक्यो, त्यो सुरु चाहिँ भएको छैन कुनै पनि स्कुलमा होइन। सो प्रोजेक्टहरू सुरु गरिन्छ, बजेट ल्याइन्छ, तर त्यो बजेट चाहिँ अब कहाँ सकिन्छ थाहा हुँदैन। प्रोजेक्ट अब जसरी अब हाम्रो दुईजना मन्त्रीहरू आउने बित्तिकै नचाहिने प्रोजेक्टहरू सबै बन्द गरेर 1 खर्बको देशलाई बचाइदिनु भएको छ होइन बजेट। त्यसरी नै अब हामीले होइन विघटन गरेर हुन्छ कि कसरी हुन्छ, यो जति नचलेका बजेटहरू छन्, जति काम नभएका बजेटहरू छन्, त्यसलाई चाहिँ राइट ठाउँमा, राइट मान्छे राइट ठाउँमा गएर युज गर्न सक्यो भने यो चेस चाहिँ अबको 2 वर्षमै एकदम राम्रो बाटोमा जान्छ भन्ने हामी खेलाडीहरूको विश्वास छ।
President Herakaji Maharjan, general secretary Dharam Bahadur Lama, कोषाध्यक्ष तारा राणाभट्ट, मेम्बर राजु ताम्राकार, अनि आर्बिटर चिफ अथवा I don't know, just Balram Kumar.
उहाँहरूले नै यो निर्णय गरिरहनु भएको छ भन्ने हो तपाईँहरूको?
किनभने मिटिङ खोइ अहिलेसम्म 3-3 महिनामा गर्छ अरे मिटिङ होइन। अब यस्तो टेक्नोलोजीको जमानामा 3 महिना किन, you can do Zoom virtual meeting पनि गर्न सकिन्छ होइन। 3 महिनामा
कसरी गर्ने अथवा उहाँ टिचरहरूले कसरी चाहिँ एक्सप्लेन गर्नुहुन्छ कि कसरी चाहिँ अलि बेस्ट गर्न सकिन्छ इन्टरनेसनल जस्तो कुरा हामीले राम्रो प्लेयरलाई छानेर लान सक्यौँ या सेलेक्सन गर्नुहोस् न, नभए तपाईँलाई त्यस्तै लाग्छ भने अर्को सेलेक्सन त्यसलाई सेलेक्सन गर्न सकिन्छ, तर अलरेडी अफिसियल प्लेयरहरू छ भने त they are already deserving player नि त। सो त्यसरी सोच्नुपर्छ भन्ने चाहिँ हामीले माग
अब अहिलेको जस्तो जो प्लेयर जानुभएको छ उहाँको हेर्ने हो भने उहाँ त्यस्तो केही पनि होइन होइन, शैलेन्द्र नेउपाने नामै तोकेर भने होइन, तर उहाँ चाहिँ हिराकाजी महर्जन हाम्रो प्रेसिडेन्टको चाहिँ टिमबाट खेल्नुभएको प्लेयर हो क्या। अब त्यही हिसाबले मात्र उहाँले जानुभयो, हामीले देखेको चाहिँ यति हो हाम्रो बुझाइमा।
भनेको अध्यक्षले पनि खेलिरहनु भएको छ टुर्नामेन्ट?
यसो चाहिँ यसको ब्राउजर चाहिँ म भनिदिन्छु कस्तो भन्दाखेरि 3+1 थियो क्या, तिनजनामा चाहिँ एउटा मेल प्रोफेसनल प्लेयर, एउटा फिमेल प्रोफेसनल प्लेयर, एउटा एमेचर प्लस जो म्यानेजर। अनि त्यसमा चाहिँ के छ भने इन्भिटेसन गर्दाखेरि चाहिँ त्यहाँ प्रेसिडेन्ट अफ फेडरेसन भनेर लेखाएको छ, त्यो चाहिँ इन्भाइट गरे हो क्या। अनि त्यो पनि एक प्रकारले चाहिँ 3+1 भने सब्सटिट्युट चाहिँ हो क्या, होइन? नाम चाहिँ राखेको हो, खेल्नु चाहिँ खेल्नु भएन होइन। तर त्यसमा पनि मैले बुझ्दाखेरि अरू कोही गए पनि फरक चाहिँ नपर्ने रहेछ भन्ने चाहिँ बुझेँ।